लास्टै डर लागिरहेछ मलाई यहाँ। कस्तो कस्तो ठाउँ हेर्दै पनि होइन, मान्छेले कुटेर होइन पिटेर मारेर फालिदेलान् जस्तो ठाउँ छ।
I was swinging along, minding.
Hello guys, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ तपाईँहरूको आफ्नै प्यारो युट्युब च्यानल HBM ब्लगमा। र म हरि। र मेरो आज चाहिँ के प्लान छ भन्दाखेरि म चाहिँ यो जिरा भन्ने ठाउँदेखि सिजुई भन्ने ठाउँ जुन 2-3 सिटी फार छ त्यहाँ चाहिँ गएर घुम्नेवाला छु। किनकि मैले चाहिँ कस्तो भन्दाखेरि माल्टा आएदेखि कहिले दिदीहरूसँग कहिले भेनाहरूसँग ट्राभल गरिरहेको छु नि त, अनि मैले एक्लै ट्राभल गर्ने बानी पनि छैन र पछि म माल्टामा बसिसकेपछि कहिले न कहिले त मैले एक्लै ट्राभल गर्नुपर्ने नै हुन्छ। त्यसको लागि चाहिँ मैले आज एज अ च्यालेन्ज म एक्लै ट्राभल गर्न जाँदैछु। हेरौँ अब कस्तो हुन्छ। र मसँग साधनहरूको रूपमा मसँग बस कार्ड छ, अलिकति पैसा पनि छ, अनि त्यसै सँगसँगै मसँग मोबाइल छ जहाँबाट मैले गुगल म्यापहरू अनि त्यस पछाडि जस्तै ठाउँहरूलाई म मतलब त्यहाँबाट ट्र्याक गर्नेछु र त्यसै अनुसार म त्यो ठाउँमा जान लागेको छु। हेरौँ अब म त्यहाँसम्म पुग्छु कि पुग्दैन त्यो मलाई पनि थाहा छैन होइन। अनि अब हेरौँ के के च्यालेन्जहरू आउँछन् र ती च्यालेन्जहरूलाई फेस गर्दै चाहिँ म त्यो ठाउँसम्म पुग्ने चाहिँ ट्राई गर्नेछु।
I am waiting for a bus at the end.
So म चाहिँ अहिले बसबाट उत्रिसकेँ होइन। लगभग लगभग दुईवटा बसहरू मैले चेन्ज गरेर चाहिँ यहाँसम्म आएको छु। यहाँदेखि चाहिँ हिँड्नुपर्ने छ क्या मलाई। अनि मलाई त अघि लगभग लगभग 1देखि 1.5 घन्टा चाहिँ होइन कुन बस जान्छ, कहाँबाट जान्छ, के गर्नु जान्छ भन्दा यताउता खोज्नै लाग्यो क्या। म त अघि नै हिँडेको होइन, त्यो नयाँ नयाँ छु नि त। अनि गुगल म्यापमा यता हेर्छु उता हेर्छु, कन्फ्युज भएर दिमाग खराब भएर टेन्सन भयो क्या। त्यो टेन्सन भएको कारणले गर्दाखेरि अहिले जस्तो जस्तो गर्दै मैले होइन त्यो ठाउँलाई फलो गर्दैछु। देख्न सक्नुहुन्छ यो ठाउँ हो। अब हिँड्दैछु, अब कहाँसम्म पुग्छु अब थाहा छैन। तर मलाई त रमाइलो लाग्यो क्या। अब थाहा छैन अब कहाँसम्म पुगिन्छ होइन। अब गुगल म्याप फलो गर्दैछु, अब कहाँसम्म हुन्छ नत्र पनि। अनि त्यसपछि ट्याक्सी अब फाइनल भनेको कस्तो नि, ट्याक्सी बुक गर्ने, ट्याक्सी बुक गरेर अनि लोकेसन दिने, अनि त्यसपछि घर पुगिन्छ। पैसा चाहिँ खर्च हुन्छ तर हराइन्न है, त्यो चाहिँ लास्ट फाइनल पोइन्ट हो। म चाहिँ अहिले सिजुएको सबभन्दा फेमस प्लेस यहाँको चर्च हो, त्यहाँ म त्यसको ठ्याक्कै अगाडि छु क्या। अहिले नाइट टाइम पनि छैन, एकदम दामी देखिरहेको क्या यो होइन, यो एरिया टक्कै वरिपरि देख्न सक्नुहुन्छ, त्यस्तो लास्टै दामी क्या यहाँदेखि हेर्नु यो भ्यू। अनि लाइटिङ पनि त्यस्तै राम्रो छ होइन। यो चाहिँ सिजुईको चर्च, यहाँको सबभन्दा फेमस चर्च है यो एरियाको।
Something's changed, baby, this I know. Summer rains turn to winter snow, but I promise.
कुन ठाउँ यार, म त कन्फ्युज भइसकेँ। अब आउनु त आइसक्यो होइन लोकेसनमा, मलाई थाहै छैन कुन ठाउँ हो। यस्तो यस्तो ठाउँ छ गल्ली गल्ली यार, कन्फ्युज भइसक्यो यहाँ रुम खोज्दा खोज्दा। लगभग लगभग 15-20 मिनट भइसक्यो रुम खोजेको। अब घर कति बेला जाने, रात पनि पर्न लागिसक्यो, थाहै पाएन यार। सो फाइनली म जसो जसो गरेर म आफ्नो रुमसम्म आइसकेँ होइन।
मेरो चाहिँ नबनाऊ है यस्तो मलाई चाहिँ म चाहिँ क्यामेरा।
अनि त्यस पछाडि अब दाईहरूसँग छु। यता दाईको चाहिँ एउटा गीत जाओस् भन्ने हो।
ए होइन होइन, प्लिज यार।
दाइ सानो सानो गीत, सानो गीत दाई।
मलाई कस्तो त्यस्तो कला भएको मान्छे
होइन, प्लिज यार, प्लिज यार।
हावा मान्छे यार यस्तो।
दाई मेरो सुन्नु, मेरो सब्सक्राइबर धेरै पनि छैन, कसैले हेर्ला हुनुहुन्छ छैन।
होइन, हेर्दैन क्या, हेर्दैन, एकछिन।
होइन होइन, प्लिज होइन।
कस्तो यार, त्यस्तो तिमी जस्तो मान्छेले यार।
म यत्तिकै गफमा होइन।
कस्तो नलागे मलाई आउने हो।
म चाहिँ आइसकेँ क्या अब दाईहरूसँग एकदम फ्रेन्डली मजाले होइन। अब दाईहरूसँग यता चिलमा बसिरहेको छु। अब हेरौँ अब के हुन्छ। अब म घर पनि जानुपर्ने छ, बस पनि पक्रिनु पर्ने छ। आयो जसो जसो बाल बाल लगभग लगभग 3 घन्टा जस्तो लाग्यो मलाई यहाँ आउन। अब त्यत्रो बाटो त छैन होइन, 2 घन्टा जस्तो मलाई खोज्ने लाग्यो। 3 घन्टा जस्तोमा म जसो जसो गरेर यहाँसम्म त आइसकेँ। अब यही हो मेरो रुम। अब रुम चाहिँ यही हो। अब दाईहरूसँग म अब 2-3 दिनमा आउँछु, त्यस पछाडि हेरौँ यतै बस्ने हो। अब दाईहरू अब हुनुहुन्छ, मजा आउँछ अब पछि। सो म चाहिँ अब घर फर्किन लागेको, दाईहरूसँग भेट्ने काम थियो, दाईहरूलाई भेटेँ पनि, आफ्नो रुमहरू पनि हेरेँ होइन। मेरो आजको दिनभरिको च्यालेन्ज चाहिँ एक्लै ट्राभल गर्नु थियो र स्टिल अझै पनि म एक्लै ट्राभल गरिरहेको छु होइन। अब म घर जानको लागि बस खोज्न लागेको होइन। अब बस पाउँछु कि पाउँदैन त्यो पनि थाहा छैन। अब हेरौँ घरसम्म पुग्छु कि पुग्दैन त्यो पनि अझै कन्फ्युजनै छ होइन। अब त्यही हो, मैले अलिक भ्लग अझै गर्दैछु। राति भइसक्यो, लगभग लगभग 10 बज्न लागिसक्यो।
अब हेरौँ गाडी पाउँछु कि नै, के हुन्छ।
Something's changed, baby, this I know. Summer rains turn to winter snow, but I promise you for sure, girl, my love is always yours.
लास्टै डर लागिरहेछ मलाई यहाँ कस्तो कस्तो ठाउँ हेर्दै पनि होइन, मान्छेले कुटेर होइन पिटेर मारेर फालिदेलान् जस्तो ठाउँ छ। लास्टै डर पनि लागिरहेछ। अब हेरौँ, अब घर त जानै पऱ्यो होइन, टाढै भए पनि। अब यहाँदेखि अझै 1 घन्टा मैले ट्राभल गर्नुपर्ने छ। देख्न सक्नुहुन्छ यो ठाउँहरू, अनि यहाँबाट उता जानुपर्ने छ ठाउँहरू जताकतै। लास्टै डर लाग्दो छ होइन, हेर्दै अब हुन्छ नि मान्छेले हुन्छ नि चोरी गर्ला, अब फिल्महरूमा हुन्छ नि त्यस्तै त्यस्तै टाइपको छ क्या। सो अहिले चाहिँ म ठ्याक्कै सिजुईको बस स्टपमा छु। अब म बस कुरिरहेको छु कि अब बस आउँछ भनेको छ क्या अरे, गुगल म्यापमा हेरेको, अब बस आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। अब लास्ट बस हो, लास्ट बस मिस भयो भने त अब यतैतिर हराउने हुन्छ। त्यही भएर अब बस खोजिरहेको छु, अब बस आउँछ होला अब एकछिनमा। अहिले चाहिँ म यो ठ्याक्कै ठाउँमा छु क्या। नाइट भ्यू त दामी छ क्या, यस्तो दामी होइन। अन्त त ठ्याक्क अगाडि मूर्ति पनि रहेछ। तर त्योभन्दा पनि ठुलो कुरो अब एक्लै आज ट्राभल गर्ने च्यालेन्ज थियो, ट्राभलहरू गरेँ। अब त्यो मेरो दिदी भएको ठाउँदेखि यहाँ चाहिँ आयो। अब यहाँदेखि अब फर्किनु पनि छ नि त। अब त्यहाँसम्मको पनि अर्को ट्राभल अझै त्यत्तिकै छ गर्नुपर्ने, अनि च्यालेन्ज अर्को बाँकी नै छ। अब यो बिरानो ठाउँ, बिरानो देश, अब यहाँ म कसैलाई चिने पनि छैन, कसैले मलाई चिन्दा पनि चिन्दैन। यो ठाउँमा बसिरहेको छु एक्लै। अब हेरौँ के हुन्छ। डर लागिहाल्छ नि त, अब अर्काको ठाउँ होइन, अब अर्काको ठाउँ, अब कमाइ गर्नको लागि घरदेखि टाढा आएको मान्छे होइन, अब एक्लो छ, अब यो सुनसान, अब मान्छे पनि अब अहिले फाट्टफिट्ट हिँडिरहन्। अब बस पनि अब आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। अब पर्खिरहेको छु, अब हेरौँ बस आउँछ कि आउँदैन। तर डर त लागिहाल्छ क्या। तर मैले सोचेको पनि थिइनँ लाइफमा होइन, यस्तो दिन पनि देख्नुपर्छ भन्ने।
I love your style and I love your grace. Said I love to put a smile.
बाटो कहिले गु खान्छ भने जस्तै भयो कि, किन भन्दाखेरि मैले गाडीबाट उत्रेकै अघि होइन, गाडीबाट उत्रेर अनि यहाँबाट त छिटो पर्छ भनेर गाडीबाट उत्रेको, झन् मलाई के भने गाडी नै नपाउला जस्तो छ क्या। लामो पऱ्यो। तर यताको त यो गेट त यस्तो दामी छ क्या यो। अहिले चाहिँ 11:30 भयो होइन रातिको। अब म चाहिँ अब फेरि अर्को गाडी खोज्दैछु अब गुगल म्यापमा। दिमाग खराब भयो अब। हेरौँ अब कहाँसम्म पुग्छु म। रातिको 12 बज्न लागिसक्यो, म कहाँ आएँ कहाँ आएँ मलाई थाहा छैन। दिमाग खराब भइरहेको छ यार। 11 बजेर 53 मिनट गयो क्या। अब यस्तो ठाउँमा आएको छु, अब यो कुन ठाउँ मलाई थाहा पनि छैन। अब हेरौँ अब कस्तो हुन्छ।
Things change, baby, this I know. Summer rains turn to winter snow, but I promise you for sure, girl, my love is always yours. So
finally म चाहिँ होइन अब यही हो अगाडि रुममा होइन, त्यहाँसम्म आइपुगेँ। जसो जसो गरेर यताउता अगडम बगडम गरेर आइसकेँ होइन रुमसम्म। अनि यही अगाडि सुपर मार्केट थियो, जुस सुस लगेको छु। अब तिर्खा सिर्खा पनि लागेको छ, अब खाना पनि खानु पऱ्यो। दिदी पनि आइसक्नु भएछ। त्यही हो, आजको चाहिँ च्यालेन्ज चाहिँ एकदम मजा पनि आयो, धौ पनि भयो, दुःख पनि भयो। यदि तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र माल्टासम्म सम्बन्धित यस्तै रमाइलो भिडियोहरू म अझै पनि हाल्नेछु। यति भन्दै सबैहरूलाई पनि अब बिदाई गर्दै हस्त नमस्ते।